मलाई नै अब यहाँ गायब गर्न पनि सक्छन् यिनीहरूले। सुरक्षाको त केही ग्यारेन्टी छैन, किनभने उनीहरूको पहिलाको हिस्ट्री पल्टाएर हेर्दाखेरि ज्यान मारेको हिस्ट्रीहरू धेरै छन् दाइ।
हो हो।
तर सत्य चाहिँ म बोलि नै रहनेछु। मलाई दबाए लुकाए भन्ने छुट्टै कुरा हो। जबसम्म म छु र जबसम्म मैले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ, म उठाउँछु दाइ।
तपाईँसँग जुन ठाउँमा जानु परे पनि तपाईँलाई भोलिको दिनमाथि कसैले दबाब दिन्छ, कसैले त्यो तपाईँलाई तनाव दिन्छ, कसैले यो त्यो भनेर तपाईँलाई गर्छ भने प्लिज तपाईँले एक कल मात्र फोन गर्नुहोस्। सदिक्षा बहिनीलाई कुनै पनि तनाव यो त्यो भयो भने म र मेरो टिम र आम नेपालीले उहाँलाई जसले सपोर्ट गर्नुभएको छ उहाँ चुप लाएर बस्दैन।
केही छैन आजसम्म। अस्ति जति आएर त्यहाँनिर यत्रो तहल्का मच्यो, त्यहाँ आएर उपस्थित हुनुभयो, त्यति त्यहाँ मान्छेहरूको भिडमा उहाँले बोलेको शब्दहरू त्यही हो। त्यसपछि जानुभएदेखि आजसम्म न हाम्रो घरमा आउनुभएको छ, न एउटा पीडितसँग केही कन्ट्याक्ट छ, केही पनि छैन। उहाँ आफ्नो आफ्नो काममा हिँडिराख्नु भएको छ। यहाँ प्रहरी निरीक्षकलाई चाहिँ राति नै सरुवा गरिएको रहेछ, विराटनगर जिल्ला तानेको रहेछ।
हजुर।
रातिको 2 बजे यहाँ नयाँ इन्सपेक्टर नियुक्ति हुनुभएको रहेछ, रातिको 2 बजे है आइपुग्नु भएको रहेछ। मेयर, यहाँका जनप्रतिनिधि, यहाँको अरू यहाँ पद र पावरमा बसेका मान्छेहरू कसैको केही साथ र सपोर्ट छैन। साथ पायौँ भने हामीले यहाँको वडाध्यक्ष भानु पराजुली सर हुनुहुन्छ, उहाँले चाहिँ हामीले आवाज उठाउँदाखेरि हरेक ठाउँमा पुग्नु भएको थियो।
हजुर हजुर।
हामीले गल्ती गरेको छ, गल्ती गर्ने प्रशासनलाई कारवाही हुन्छ, उसलाई निगरानीको लागि जिल्ला तानिएको छ भन्नुभयो। आज त्यति नै भयो दाइ।
हस्, धन्यवाद।
सुनिलजी, अहिले उर्लाबारीको विषयलाई हेर्दाखेरि तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी अगाडि बढिरहेको छ, के भन्नुहुन्छ?
मैले ती सबभन्दा सुरुमा अस्तिको धेरै अगाडिको कार्यक्रममा मैले यो सदिक्षा बहिनीको जो दाई प्रवीण बास्तोला उहाँको विषयमा मैले पनि आफ्नो ठाउँबाट केही आवाजहरू राख्ने मौका तपाईँहरूले जसरी दिनुभयो त्यसको लागि सबभन्दा सुरुमा धेरै धेरै धन्यवाद। यसलाई मैले पनि एकदम म कुनै विषयमा बोल्नुभन्दा अगाडि पहिला कुनै विषयकोमा जानुभन्दा अगाडि म पहिला त्यसको बारेमा केही अध्ययन, त्यसलाई म पहिला आफूले त्यो केही फलोअप गर्ने मेरो बानी छ। त्यो हिसाबले गर्दाखेरि अघि पनि केही बेर हाम्रो तपाईँको फोनमा पनि हामीले रेकर्ड गरेर पनि केही कुराहरू सुन्यौँ, अघि दिउँसो पनि एकैछिन भए पनि हामीले त्यो कुरा पनि सुन्यौँ। त्यो हिसाबले गर्दा यसलाई मैले जसरी निरन्तरता दिएर, किनभने म यसमा बोलिसकेको छु, त्यो हिसाबले गर्दाखेरि त्यो कसरी फलोअप गरेर यो केस कहाँ जाँदैछ, कसरी अगाडि बढ्दैछ, यो कहाँसम्म पुग्यो भनेर त्यो मैले यसलाई आफूले निरन्तर फलोअप गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि त अहिले हामीले फेसबुक लाइभमा सदिक्षा बहिनीको पनि देख्यौँ, अहिले त्यो नयाँ इन्सपेक्टर साहब त्यहाँ आउनुभएको रहेछ भनेर हामीले त्यो पनि सुन्यौँ होइन। अघि अरू कुराहरू पनि विस्तृत रूपमा जोड्दै जाउँला, तर मैले यसलाई आफूले धेरै जानकारी लिएर नै अगाडि बढिरहेको छु।
जस्तो यतिखेर हामी सदिक्षाजीसँग टेलिफोन सम्पर्क पनि गर्ने जमर्को गर्नेछौँ।
हजुर, म एकताल त्यही पनि ट्राई गर्छु।
के छ सुनिलजी, एकताल सदीक्षाजीसँग?
अघि तपाईँसँग पनि एकछिन केही कुरा त भयो, तर म पनि एकचोटि त्यो के छ कसो छ भनेर सदिक्षा बहिनीसँग ट्राई गर्दैछु। फोन लागेको छ।
हेलो,
हेलो बहिनी,
हजुर दाइ, हजुर मलाई कल आएको थियो मिडियाबाट भनेर काठमाडौँबाट।
मैले भनेको पनि थिएँ, म पनि अहिले मिडियामै छु होइन।
हजुर दाइ, हजुर भन्नुहोस् त।
अनि बहिनीको कुराहरू त्यो यो रहेछ भन्ने जुन कुराहरू त्यो अहिले हामीले पनि यहाँ अब कुराहरू अब आफ्नो ठाउँबाट जसरी सकिन्छ त्यसरी आवाज अब हाम्रो ठाउँबाट पनि हामीले पनि उठाइरहेको छौँ बहिनी।
हजुर
अब मैले त बहिनीलाई आफ्नै बहिनी मानेको मान्छे होइन, किनभने धेरैचोटि कुरा पनि भयो हजुरसँग।
दाइ, हजुर।
त्यो हिसाबले गर्दाखेरि अहिले अलिकति थोरै जानकारी के भइरहेको छ, अपडेट अहिलेको लास्ट अपडेट के छ बहिनी थोरै?
अहिले लास्ट अपडेट मैले अघि पनि भने होइन दाइ, हामी यहाँ गएको थियौँ हिजो राति नै।
हजुर
यहाँको प्रहरी निरीक्षकलाई अब मैले स्ट्याटस मार्फत हालेको थिएँ, हामी भोलि उर्लाबारी प्रशासन घेराउ गर्दैछौँ भनेर होइन।
हजुर
अब त्यो देखेर हो कि के हो, यहाँ प्रहरी निरीक्षकलाई चाहिँ राति नै सरुवा गरिएको रहेछ, विराटनगर जिल्ला तानेको रहेछ।
हजुर
रातिको 2 बजे यहाँ नयाँ इन्सपेक्टर नियुक्ति हुनुभएको रहेछ, रातिको 2 बजे है आइपुग्नु भएको रहेछ।
हजुर।
अनि उहाँको नाम चाहिँ के थियो बिर्सेँ मैले, कुन्दन, उहाँको नाम कुन्दन देव भन्नुभयो होइन।
कुन्दन कुन्दन। हजुर
यस मेरो बारेमा मैले मेरो परिचय मात्र दिन्छु, म यहाँ न्याय दिलाउनको लागि तपाईँहरूको जनताको मद्दतको लागि आएको हो।
हजुर
मेरो बारेमा म कस्तो मान्छे भन्नुहुन्छ भने मैले पहिला यहाँ यो ठाउँमा काम गरेको हो, तपाईँहरूले मेरो बारेमा उनीहरू त्यहाँको मान्छेहरूसँग बुझ्न सक्नुहुन्छ भनेर।
हजुर
एकदम राम्ररी पुलिसबाट गल्ती भएको हो, प्रहरी प्रशासनबाट गल्ती भएको हो, गल्तीहरू देखिन्छन्, त्यसैको लागि नै उहाँलाई माथि तानेको छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको रह्यो, तपाईँहरूले न्याय पाउने कुरा अदालतसम्म पुगेको छ। दुईजना मेन मान्छे फरार रहेका थिए, उनीहरूलाई पनि हामीले हिजो समातेका छौँ।
अनि हाम्रो पहिलाको
भोलि उनीहरूलाई अदालतमा बहस गराउँदैछ। एकजना राजेश टडा पहेली भन्ने, उहाँ पश्चिमको भैरवाबाट समातेर ल्याएको रहेछ।
ए हजुर
हजुर, अनि भोलि अदालतमा बहस छ। हामीले एकछिन आवाज उठायौँ, त्यसपछि भित्र बोलाउनु भयो, यस्तै कुराहरू गर्नुभयो।
हजुर।
हामीले गल्ती गरेको छ, गल्ती गर्ने प्रशासनलाई कारवाही हुन्छ, उसलाई निगरानीको लागि जिल्ला तानिएको छ भन्नुभयो। आज त्यति नै भयो दाइ।
पहिलाको इन्सपेक्टर साहबलाई त यसले जिल्ला मोरङ तानिएको छ।
उद्धव पोखरेलजीलाई, उद्धव पोखरेललाई ती।
मोरङ जिल्लामा तानिएको छ उहाँलाई चाहिँ इन्भेस्टिगेसनको लागि। हजुर हजुर, मोरङ जिल्ला इन्चार्ज तानेको रहेछ।
अनि अहिले लास्ट अनि हाम्रो मेयर साहबको पनि धेरै कुराहरू आइरहेको छ। मेयर साहबको सपोर्ट चाहिँ कस्तो छ बहिनी अहिले हजुरलाई?
केही छैन आजसम्म। अस्ति जति आएर त्यहाँनिर यत्रो तहल्का मच्यो, त्यहाँ आएर उपस्थित हुनुभयो, त्यति त्यहाँ मान्छेहरूको भिडमा उहाँले बोलेको शब्दहरू त्यही हो। त्यसपछि जानुभएदेखि आजसम्म न हाम्रो घरमा आउनुभएको छ, न एउटा पीडितसँग केही कन्ट्याक्ट छ, केही पनि छैन। उहाँ आफ्नो आफ्नो काममा हिँडिराख्नु भएको छ। आज भर्खरै मैले एउटा फोटोमा देखेको थिएँ, हामीलाई 57 करोड 70 लाख उर्लाबारीको लागि ब्याङ्कले लोन दिएको छ भनेर देखेको थिएँ होइन। त्यो लोन पनि यहाँनिर त्यत्रो पैसा यहाँ के को लागि खर्च गर्छन् उनीहरूले, आफ्नो पेट भर्नको लागि हो, त्यो राम्रोसँग थाहा छ है।
हजुर
यो केसमा चाहिँ उहाँको केही पनि छैन, उहाँको साथ पनि छैन, सहयोग पनि छैन।
हजुर हजुर हो
मलाई त यस्तो यस्तो गरेको देख्दाखेरि म
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्न 0 डायल।
हुन्छ सुनिलजी, हामीले समग्र योभन्दा अगाडि पनि सदीक्षाजीसँग सम्पर्क गरेका छौँ। उहाँले भने बमोजिम म तपाईँसँग थोरै कुराकानी जोड्न चाहन्छु। जस्तो यतिखेर भनौँ न एउटा मृत शरीरप्रतिकै एउटा खेलवाड भनौँ होइन, जस्तो मिसेलमा पनि अर्काको फोटो राखेको कुराहरू यावत आइरहेका थिए।
हो। एक सेकेन्ड है त बहिनी। भन्नुहोस् त एकताल।
हजुर दाइ फोन काट्यो। मेयर, यहाँका जनप्रतिनिधि, यहाँको अरू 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 यहाँ पद र पावरमा बसेका मान्छेहरू कसैको केही साथ र सपोर्ट छैन। साथ पायौँ भने हामीले यहाँको वडाध्यक्ष भानु पराजुली सर हुनुहुन्छ, उहाँले चाहिँ हामीले आवाज उठाउँदाखेरि हरेक ठाउँमा पुग्नु भएको थियो।
हजुर हजुर।
आज चाहिँ कारणवश आउन सक्नु भएन। भानु पराजुली सरले चाहिँ बोल्नु भएको हो, म वडाध्यक्ष हो, मलाई पनि खबर गराएनन्, यसरी लास उठाए, यस्तो हस्पिटलमा ल्याए, यस्तो।
सुनिल दाई काठमाडौँमा हुनुहुन्छ भनेर सोच्नु होला तपाईँले। तपाईँको लागि कुनै ठाउँमा जानुपर्छ, के गर्नुपर्छ, म मरेर भए, म जे गरेर भए पनि हजुरको लागि न्याय दिलाउनुको लागि म कहिले पनि पछाडि पर्ने छैन बहिनी।
हजुर भाइ, हुन्छ भाइ, धेरै धेरै धन्यवाद। मैले इन्टरभ्यू पनि हेरेको थिएँ, हजुरले बोल्नु भएको होइन, मलाई एकदमै खुसी लागेको थियो। सबैले साथ र सपोर्ट दिएर नै आज यो केस अदालतसम्म पुगेको छ होइन।
हो, दुई चारजनाले कुरा काट्यो भन्दामा पछाडि दुई चारजनाले
मान्छेहरू अब छन् त कति छन्, अब यतिकै छिमेकमै छौँ। मैले उसको बारेमा यसरी उता अब सारा संसारमा मान्छेहरूले नराम्रो भने त्यसलाई थुके, मलाई नै अब यहाँ गायब गर्न पनि सक्छन् यिनीहरूले। सुरक्षाको त केही गारन्टी छैन, किनभने उनीहरूको पहिलाको हिस्ट्री पल्टाएर हेर्दाखेरि ज्यान मारेको हिस्ट्रीहरू धेरै छन् दाइ।
हो हो
म त केही होइन, म त एउटा मामुली गुन्डाहरू पालेका हुन्छन् यस्तो मान्छेहरूले होइन।
हो हो
भोलि मलाई जसरी पनि गायब गर्न सक्छन् यिनीहरूले। तर सत्य चाहिँ म बोली नै रहनेछु। मलाई दबाए लुकाए भन्ने छुट्टै कुरा हो, जबसम्म म छु र जबसम्म मैले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ, म उठाउँछु दाइ।
होइन ठिक छ बहिनी, तपाईँको पछाडि जहिले पनि हामी छौँ। हाम्रो क्लबहरूदेखि लिएर मेरो क्लब सङ्घ संस्था जति पनि छ, अघि पनि मैले बहिनीलाई भने म ती कुनै पनि राजनीतिक दलमा छैन बहिनी, म ती आम मानवलाई दुःख पर्दाखेरि सेवा गर्नुपर्छ भनेर घरबाट बाहिर निक्लेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि जुनै ठाउँमा पनि बहिनीले मेरो नम्बर छँदैछ हजुरसँग, मलाई एकचोटि फोन गर्नुभयो भने म जहाँ आउन जहाँ जहाँ जान पनि म तयार छु बहिनी।
हजुर हुन्छ भाइ, धेरै धेरै धन्यवाद भाइ।
अनि काठमाडौँ आएपछि एकचोटि भेट्ने मौका पनि पाउँ है बहिनी।
ए हुन्छ भाइ, म काठमाडौँ आउँदा अवश्य पनि भेट्छु भाइ।
ए ल, राम्रोसँग बस्नु होला, केही कसो पऱ्यो भने फोन पाउँ है त बहिनी।
ए हवस् भाइ, हवस्।
हस्, thank you बहिनी, thank you. हजुर ओमजी,
जस्तो सुनिलजी, हामीले भनौँ न टेलिफोन संवादमा भएका कुराहरू सुनिसके पछाडि तपाईँसँग मैले थोरै तिनै विषयवस्तु कोट्याउन चाहेँ। जस्तो भनौँ न एउटा प्रहरी प्रशासनले एउटा अनुसन्धान प्रक्रिया एकदमै फितलो गरेको देखिन्छ, जुन सुरुवाती दिनदेखि नै हेर्दा एउटा मिसेलमा पनि अर्काको गलत फोटो टाँसेर पठाइएको थियो होइन।
एकदम
त्यस्ता व्यक्तिलाई प्रहरी प्रशासनले सरुवा मात्रै गर्ने गरेको छ क्या अहिलेसम्म। र उद्धव पोखरेलजी इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ के भन्न चाहनुहुन्छ त्यस्तो प्रहरी प्रशासनमा रहेको व्यक्तिलाई?
अब त्यो चाहिँ तपाईँको भोलि प्रमाणित कुरामा उहाँले जुन चाहिँ गल्ती गर्नुभयो, गल्ती गरिसकेपछि मैले एउटा कुरा के भनिरहेको छु भने ओमजी, बारम्बार न्याय भनेको के अरे कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, बुझ्नु भएन? त्यो ठाउँमा आम अरू सर्वसाधारणले अरूले गल्ती गरेको, बाहिर त्यस्तै गल्ती गरेको भए त मान्छे तपाईँको हिरासतमा पर्न सक्थ्यो होला अथवा कतै भएर छानबिन हुन सक्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ होइन। मैले चाहिँ अहिले जुन केसहरू उहाँको हेरिरहेको छु, अपडेट गरिरहेको छु, मुद्दा फाटमा त्यो को अक्षय साहबले प्लस त्यो तपाईँको के अरे मुद्दा फाटमा अब त्यहाँ अक्षय साहब हुनुहोला अथवा त्यो त्यहाँको प्रहरीमा हलदार हुनुहोला अथवा जवान हुनुहोला अथवा त्यहाँको इन्चार्ज त्यो प्रभागको इन्चार्ज भनेको त इन्सपेक्टर नै अभियसली इन्सपेक्टर हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो भित्र जसले बसेर यो काम गरेको छ नि, यो सबैजना निलम्बित हुनुपर्छ, बुझ्नु भएन? किनभने गल्ती गरिसकेपछि गल्तीको पनि कुन चाहिँ नि गल्ती हो भनेर पहिला हेर्नु पऱ्यो नि त। यो सानतिनो गल्ती त होइन ओमजी, यो त एउटा मान्छेको एउटा धेरै ठुलो एउटा मृत्युसँग जोडिएको कुरा छ, हेर्नुहोस् त होइन र सानतिनो कुरा हो र पक्कै पनि होइन नि।
कसैले छोरो गुमाएको छ,
कसैले छोरो गुमाएको छ, कसैले दाइ गुमाएको छ, उहाँदेखिबाट अमेरिकाबाट आफ्नो पढाइ अधुरो गरेर आफूले बिचमा छोडेर उहाँ बहिनी आउनुभएको छ। त्यो हिसाबले गर्दाखेरि त मैले बारम्बार भन्छु, सदिक्षा बहिनीलाई मैले स्यालुट, भनेर जहिले पनि भनिरहेको छु तपाईँहरूको कार्यक्रम मार्फत। किनभने यसमाथि तपाईँको मैले आफूले देखेको मुद्दाफाटमा जो हुनुहुन्छ, त्यसपछि प्रहरी प्रभागमा र त्यसपछि मेयरको पनि एउटा दायित्व र भूमिका हुन्छ। मेयरले तपाईँको कानुनबाट तपाईँको लडिदिनु पर्ने त्यो गरे भने कमसेकम एउटा केही भए पनि 100 मिटरको डिस्टेन्समा घर थियो, एउटा छिमेकीको पनि उहाँले काम गर्न सक्नु भएन, एउटा मेयर अभिभावक पनि काम गर्नु भएन। तपाईँले बहिनीकै रेकर्ड सुन्नुभयो, हिजोको दिनमा त्यो चुनाव प्रचार प्रसार हुँदाखेरि बुवालाई कति लिएर हिँड्नु भएको रहेछ होइन। आज पर्दाखेरि हिजो ती तपाईँको चुनाव प्रचार प्रसारको लागि त्यो मान्छेको घर घरमा जान सक्ने, आज दुःख परेर सँगसँगै भएको छिमेकी, त्यसपछि मेयर अनि उहाँकै आफ्नै जनता त्यति पनि तपाईँको सरसहयोग नगर्ने भनेपछि हामी कहाँ छौँ, कसरी हेरिरहेका छौँ, कस्तो मान्छेलाई जिताइरहेका छौँ, कस्तो मान्छेकोले त्यो भोलि देश बनाउला ठाउँ बनाउला भनेर हिँडिरहेको छु हेर्नुहोस् त। त्यो हिसाबले गर्दाखेरि यहाँ जो जो यो भूमिकामा जो जो आएका छन्, जो जसले मतलब गरेका छन्, यी दुई चारजना यी सबैजना त्यो कारवाहीको भागीदार हुन् जस्तो मलाई लाग्छ।
जस्तो भनौँ न एउटा जिम्मेवारी पदमा बसिसकेका मोरङका मेयर होइन फागोजीले जुन तरिकाको अभिव्यक्ति दिनुभयो, हामीले हेर्दाखेरि पनि एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत जस्तो देखिन्थ्यो र आजका दिनसम्म
हो होइन, उहाँले त प्राइभेट जागिर खाए जस्तो कुरा गर्नुभयो क्या। आफ्नो घरको बिजनेस लिएर आएर बिजनेस गरेर त्यो दुई चारजनालाई त्यो ल्याएर पालेर काम दिएको जस्तो कुरा सोच्नुभयो क्या। मेयर पद भनेको त त्यो होइन होला, पक्कै पनि जनताले जिताउने होला, जनताले अगाडि बढाएको होला, तीका आम दुखी जनताले नै उहाँलाई साथ दिएर हिजोको दिनमा त्यहाँ मेयर बनाएको होला। उहाँले त्यो कुराहरू सबै बिर्सिनु भयो क्या। म बारम्बार एउटा कुरा के भन्नको हुन्छु भने ओमजी, कहिले पनि मान्छेले विगतलाई कहिले पनि बिर्सिनु हुँदैन। जस्तै आफूलाई सरसहयोग गर्ने होइन, आफ्नो गाउँ, आफ्नो आमा बुवा, यी पनि बिर्सिने चिजहरू यस्तो पनि बिर्सिने भनेको त्यो मान्छे हुन्छ र पक्कै पनि हुँदैन नि। हिजोको दिनमा त्यत्रो साथ दिएको रहेछ। सदिक्षा बहिनीको बुवाले त आफै चुनाव प्रचारमा बिहानदेखिबाट बेलुकासम्म गएर सरसहयोग गरेर उहाँलाई जिताउनुमा केही न केही भूमिका उहाँको बुवाको पनि रहेछ।
एउटा एज अ छिमेकी पनि
आज उहाँलाई हेर्नुहोस् त, दुःख पर्दाखेरि उहाँलाई दुःख परेको बेला अहिले तपाईँले सुन्नुभयो फोन रेकर्डमा, तपाईँले सुन्नुभयो फोनमा उहाँ सदिक्षा बहिनीले जसरी कुरा गर्नुभयो, कति दुःखी हुनुहुन्छ बहिनी। आजको दिनमा त्यो साथ त हामीले भन्दा पनि त्यहाँको छरछिमेकमा मेयरले दिनुपर्ने, त्यहाँले दिनुपर्ने। तर एउटा खुसीको कुरा पनि के रहेछ भने वडा अध्यक्षले त्यो केही मात्रामा सदिक्षा बहिनीलाई साथ दिएको भनेर बहिनीले जुन भन्नुभयो त्यो पनि एउटा राम्रै कुरा हो। किनभने कसै न कसैले त्यो सत्यता एक दिन यति मात्र हो, तपाईँको सत्य कहिले पनि तपाईँको के अरे तल पर्दैन, सत्यले एक दिन सत्य जित्छ। त्यो हिसाबले गर्दाखेरि ढिलो चाँडो भएको एक दिन तपाईँले हेर्नु होला सदिक्षा बहिनीको जित यो केसमा जो जो छन्, अब त्यो त सदिक्षा बहिनीले अहिले आवाज उहाँबाट आएर अमेरिकाबाट आएर जुन बुलन्द आवाज अहिले त्यो आम नारीबाट उहाँले फेसबुक लाइभ गरेर प्रहरी प्रभागबाट जसरी देखाउनु भयो, एकजना हिरासतमा हुनुहुन्छ, अर्कोजनालाई समातिसक्यो होइन। त्यो हिसाबले गर्दाखेरि होटेलमा पनि कारवाही भएर उहाँ पनि 3 लाख रुपियाँमा छुट्नु भएको रहेछ। यो त फाइल त यो बन्द भइसक्यो फाइल थियो नि त, यो केस त सामसुममा भइसकेको थियो नि त। तर बहिनीले आएर यो केसलाई आज यहाँसम्म पुऱ्यायो, दाइले न्याय त कमसेकम पायो नि, केही मात्रामा भए पनि अझ खोज तलास हुँदैछ, अगाडि बढ्दैछ, आम मान्छेले हेरेका छन्, तपाईँहरूको मिडियाले यति खिचिरहेको छ, देखाइरहेको छ, मान्छेको प्रत्येकको हातमा तपाईँको एन्ड्रोइड फोन छ, मान्छे सब प्रत्येक अपडेट छन्। त्यो हिसाबले गर्दाखेरि सदिक्षा बहिनीले जुन भूमिका यो केसमा खेलेको छ यो त भनेर साध्य पनि छैन। ह्याट्सअप बहिनी, स्यालुट फ्रम my side भन्न चाहन्छु।
जस्तो भनौँ न सदीक्षाजीको कुरालाई हेर्ने हो भने आजको दिनसम्म मेयरको कुनै पनि भूमिका छैन, कुनै पनि सरसहयोग छैन भनिरहेकी छिन्।
हो
अर्कोतर्फ मेयरका अन्तर्वार्ताहरू हेर्ने हो भने मैले विभिन्न ठाउँहरूमा कुरा राखिरहेको छु, भनिरहेको छु भनेर खुल्याम भन्दैछन्।
होइन,
ती मेयरलाई चाहिँ यो मिडिया मार्फतबाट के भन्न चाहनुहुन्छ?
म त उहाँलाई अघि पनि मैले तपाईँको भने होइन, बोल्नको लागि धेरै सजिलो छ, यहाँ काम गरेर देखाउनुपर्छ ओमजी। काम गरेको छैन कि छैन भनेर आम मान्छेले हेरिरहेका छन्। तपाईँहरूकै मिडियाले पनि आम खिचिरहनु भएको छ, उहाँको भाषा कस्तो रहेछ र उहाँ कस्तो व्यवहारको हुनुहुँदो रहेछ, उहाँको चरित्र के रहेछ, उहाँ त्यो जनतालाई परेको बेला दुःखमा साथ दिनुहुन्छ, सुखमा त सबैले दिन्छ, दुःखमा साथ दिनुहुन्छ कि दिनु हुँदैन रहेछ भने उहाँको बोलीले नै सुन्ने। त्यो त तपाईँहरूकै मिडियामा आम मिडियामा आयो, उहाँको बानी कस्तो रहेछ, उहाँले परेको बेला गर्नुहुन्छ कि हुँदैन उहाँले देखाउनु भयो। र अर्को कुरा सदिक्षा बहिनीसँग कुरा गर्दाखेरि तपाईँकै अगाडि सदिक्षा बहिनीले भन्नुभयो एकचोटि पनि राम्रोसँग त्यो घरमा आएर त्यो तपाईँको छिमेकीको भूमिका पनि छैन, मेयरको भूमिका छैन भनेर त्यो पनि तपाईँले सुन्नुभयो। त्यो हिसाबले गर्दाखेरि यस्तो मेयरहरूले गर्दा आजको दिनमा यो देश अगाडि नबढ्नु, यो देश विकास नहुनु, उहाँ मात्र होइन, नेपाल होल नेपालभरिमा कोही राम्रो गर्ने पनि होला, राम्रो गर्नेलाई हामीले स्यालुट सम्मान पनि गरौँ। र यस्तो मेयरहरूलाई त्यो भोलिको दिनमा अब तपाईँको त्यो एउटा ठाउँमा दण्डित गर्ने ठाउँमा दण्डित पनि आफ्नो ठाउँमा होला, त्यहाँका आम जनताले अहिले बुझिरहेका छन् यो मेयरलाई त चिने नि त, अब यो मेयर साँच्चीकै त्यो हाम्रो लागि होइन रहेछ, जुन चिजको लागि त्यो हामीले यो मेयरलाई जिताएका थियौँ, जुन चिजले त्यो यो मेयरलाई हामी यति अगाडि बढाएको थियौँ, यहाँको बाटोघाटो राम्रो होला, यहाँको सरसफाइ होला, यो ठाउँ ती तपाईँको त्यो यो ठाउँ उर्लाबारी विकास होला भनेर हरेक कुरामा मान्छेले जुन अपेक्षासहित उहाँलाई जिताएका थिए नि, त्यो त उल्टो रहेछ नि त। अहिले त आम मान्छेले बुझे नि, अहिले आम मान्छे उहाँको अहिले के अरे तपाईँको त्यो भनिरहेका छन् त्यहाँ बसेर। सबै कुरा उहाँको बारेमा त हामीले जे गऱ्यौँ हिजोको दिनमा चाहिँ हामीले गल्ती गरेका छौँ, यस्तो मेयरलाई जितायो भनेर त्यहाँका मान्छेहरू भन्छ। भोलि उहाँ फेरि पनि उठ्नुभयो भने त जनताले त्यहाँबाट सबक सिकाउनेछन्, किनभने जनता धेरै बुझ्ने भइसक्यो। मैले बारम्बार भनेको छु, तपाईँको मिडियाहरू पनि यति शक्तिशाली भइसक्यो, कसको काम कस्तो छ, राम्रो नराम्रो हरेक कुरा मिडियाले छुट्याइदिन्छ, आम हामीले बसेर हेरिरहेका हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि मेयर पनि यो केसमा जसरी पनि त्यो सद्भाव देखाउनको लागि घरमा जानुपर्ने थियो, बहिनीलाई बोलाउनु, बहिनीसँग कुरा गर्न पर्ने थियो, हरेक कुराहरू गर्नु पर्थ्यो। बहिनी हिजोको दिनमा अमेरिकामा भएको बेला पनि सबभन्दा ठुलो कुरो अहिले आएर त्यो सदिक्षा बहिनीलाई अलिकति छलफल गर्छु, केही छ तपाईँ आउनुहोस् भनेर भन्ने हो। जब यो केस चर्किसकेपछि हिजो उसको भूमिका हुन्थ्यो कि हुन्थेन? सदिक्षा बहिनी अमेरिकामा बसेको बेला उसको बुवा आमालाई गएर भेटेर तपाईँहरूको लागि तपाईँहरूले हिजो मलाई दिन दुःखमा यसै के अरे अगाडि बढ्नको लागि, मेयर हुनलाई, तपाईँको त्यो जनप्रतिनिधि हुनलाई यति तपाईँले साथ दिनुभयो, तपाईँ आजको दिनमा त्यो तपाईँले यसरी साथ सहयोग गर्नुपर्छ भनेर त्यो हिजोको दिनमा बा आमा बुढेसकाल भएको बुवा आमालाई गएर घरमा मेयरले भेट्नु पर्दै पर्दैन थियो, त्यहाँ पनि भेटेको देखिएन। त्यो हिसाबले गर्दाखेरि यस्तो मेयर त हुनु र नहुनुमा केही पनि फरक छैन। आम पछि जनताले अब यसको बारेमा पनि हिसाब किताब त आफ्नो ठाउँमा राखेका छन्। त्यो हिसाबले गर्दाखेरि यस्तो मेयर हुनु र नहुनुमा केही पनि फरक छैन।
जस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। सदीक्षाजीको कल रेकर्ड हामीले सुन्दा भनौँ न एउटा यो गुन्डाहरूको खेल भएकोले गर्दा म माथि तलमाथि भए पनि म मरे पनि म न्यायको लागि एक्लै भए पनि लड्न सक्छु, लड्छु भनिरहेको अवस्था छ।
हो, अहिले भर्खर भन्नुभयो म न्याय मर्न दिन्न।
पक्कै केही न केही समस्या गाह्रोहरू आइरहेको होला। तपाईँहरू चाहिँ कसरी अब अगाडि बढ्नुहुन्छ?
म ती सदिक्षा बहिनीलाई अहिले मैले फोनमा पनि धेरै थोरै धेरै कुराहरू गर्न पाइनँ होला। तपाईँको मिडियाबाट सदिक्षा बहिनी प्लस सदिक्षा बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भने, सदिक्षा बहिनी अहिले तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग धेरै हातहरू जोडेका छन्, धेरै नेपाली मनहरू जोडेका छन्। जुन चिज चाहिँ तपाईँले भन्नुभयो मलाई त्यो गुन्डाको पनि आश्वासन आएको छ, मलाई यो त्यो चाहिँ भोलि गायब गर्दैला यो त्यो भनेको छ। हामी ती म व्यक्तिगत भन्नुहुन्छ भने म आम नेपालीहरू त्यो अहिले उहाँको लागि जसरी बुलन्द आवाज लिएर सडकमा आइरहेका छन्, बुलन्द आवाज लिएर उर्लाबारीमा उफ्रिरहेका छन्, उहाँको बारेमाथि न्याय पाउनुपर्छ सदिक्षा बहिनीले भनेर जसरी पनि त्यो अहिले आम मान्छेले भनिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँ डराउनु पर्दैन बहिनी। यदि तपाईँलाई केही पनि भयो भने तपाईँलाई अगाडि मैले फोनमा पनि भने, बहिनी तपाईँले एक कल फोन गर्नुहोस्, म उर्लाबारी आउनुपर्छ कि काठमाडौँ तपाईँ आउँदै हुनुहुन्छ, मसँग भेटघाट पनि गर्छु बहिनीले भन्नुभयो। त्यो हिसाबले गर्दाखेरि तपाईँसँग जुन ठाउँमा जानु परे पनि तपाईँलाई भोलिको दिनमाथि कसैले दबाब दिन्छ, कसैले त्यो तपाईँलाई तनाव दिन्छ, कसैले यो त्यो भनेर तपाईँलाई गर्छ भने प्लिज तपाईँले एक कल मात्र फोन गर्नुहोस्। किनभने अहिलेको लागि विराटनगर जानको लागि टाढा छैन सर, 40-45 मिनटमा विराटनगरको फ्लाइट समात्न सकिन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँको लागि न्याय लिन, न्याय मर्न नदिनको लागि, सदिक्षा बहिनीलाई साथ दिनको लागि म मेरो क्लब जति पनि म 12-15वटा क्लबहरूमा छु, मेरो साथीहरूसँग पनि यो बारेमा कुरा भएको थियो। मैले तपाईँहरूको मिडियामा पनि पहिला धेरै यो बारेमा सदिक्षा बहिनीको बारेमा बोलेको छु। मैले बारम्बार भनेको छु स्यालुट के अरे सदिक्षा बहिनी, मैले सदिक्षा बहिनीलाई जहिले पनि स्यालुट गर्दै सम्मान गर्दै एउटा नारीबाट धेरै नारीहरूले सिक्नुपर्ने छ। घरमा हिंसामा अत्याचारमा परेका जति पनि नारीहरू छन् सदिक्षा बहिनीको आवाजबाट सिक्नुहोस्, केही कुरा सिक्नुहोस् भनेर भनेको छु। त्यो हिसाबले गर्दाखेरि अन्तिममा म के भन्न चाहन्छु, सदिक्षा बहिनीलाई कुनै पनि तनाव यो त्यो भयो भने म र मेरो टिम र आम नेपालीले उहाँलाई जसले सपोर्ट गर्नुभएको छ उहाँ चुप लाएर बस्दैन। यदि उहाँलाई छिचेको के भयो भने यसको जिम्मेवार को कोले लिएको छ त्यसको त्यो जिम्मेवार ती उहाँहरूले भोलिको दिनमा सदिक्षा बहिनीलाई एबिसिडी केही भयो भने चाहिँ त्यसमा कसरी अगाडि बढ्नुपर्छ त्यो ती हामी आम म र मेरो साथीहरू लाग्नेछु।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद होमजी।